अरे रात के उठल नहीं रखिन का करी। ना मुंह धोई बस चल दी गाड़ी लेके।
एक दिन गाड़ी लेके मैं 8 बजे लेंगे नेपालगंज जाऊँ कोनो हेरो भनेर यसै रोक्नु न रोकबो नि कराल मैं कटु कहाँ भागटा यार तुम गाड़ी ना वहाँ ढबिनपुर वहाँ एक खपा खपा पछाडि उमने नला लेख।
ऋषि सर नमस्ते हजुर।
नमस्कार सागर सर।
अब यो राजापुरबाट तुलसीपुर जान लागेको हो, बिहान 6:30 बजे छुट्यो हो यहाँबाट होइन। प्यासेन्जर त थिएनन् भन्ने बुझिया छ
ओके।
होइन। त्यसपछि गएर अब गाडी नम्बर हजुरले पाइहाल्नुभयो।
अँ सर पाएँ।
अब यसको सहचालक एउटा रमेश सुनार भन्ने चाहिँ घाइते छ अहिले, बर्दिया बडैयाताल 5 भोलागौडी बस्ने रमेश सुनार सहचालक हो। अब यसले गएर बिजुलीको पोलमा, अहिलेसम्मको हाम्रो प्रारम्भिकमा चाहिँ बिजुलीको पोलमा हानिदियो। ड्राइभर चाहिँ जितु थारू राजापुर 2 भन्ने छ, अहिलेसम्म हाम्रो सम्पर्कमा छैन त्यो चाहिँ होइन।
ओके।
साउजीलाई कुरा गरेको छु मैले, साउजीसँग पनि मेरो कन्ट्याक्ट भएको हो।
ओके।
अब साउजीले चाहिँ ड्राइभर मेरो सम्पर्कमा छ सर भन्दैछ उसले, ल ल्याएर आइज भनेर भनिदिएको छु मैले होइन।
ए।
चाँडो ल्या, चाँडो पठा, नभएपछि पुलिस कहाँ पठा भनेर भनेको छु।
ओके।
त्यति नै हो सर अहिलेको चाहिँ।
अनि त्यो खलासीलाई चोट लाग्यो कि लागेन जसले चलाइराखेको थियो?
चोट लाग्छ त, त्यसको दायाँ हात बायाँ हातमा चोट लाग्छ, कानमा चोट लाग्छ। यो मानस सरोवरमा उपचार गराएको, उसले रिफर गरिदिएर अहिले नेपालगञ्ज लैजाँदैछ।
ए अनि सर बिजुलीको पोल पनि खसेछ, अनि हामी विद्युतसित पनि सहकार्य केही हुन्छ सर प्रहरीबाट?
विद्युतले चाहिँ हामीले चाहिँ जानकारी गराइसकेका छौँ, उहाँले लाइन काट्नु भएको छ क्या, अब आउँदै हुनु होला। बिजुलीलाई पनि जानकारी चाहिँ भइसकेको छ विद्युत अफिसलाई।
ए ल ल हुन्छ सर, धन्यवाद।